छोरी, अब वैशाख 15 गतेसम्म स्कुल बिदा, मोबाइल हेऱ्यो बस्यो।
हो नि बाबा, अब इक्जाम भ्याइयो, सबै बिदाभरि खेल्ने, मस्ती गर्ने, सुत्ने, बस्ने, मोबाइल हेर्ने त गर्ने हो नि।
त्यस्तो त होइन नि छोरी, त्यो त यसो समय हुँदा मोबाइल हेर्ने, घरिघरि हेर्ने भन्ने छुट्टै हो, तर यसरी मोबाइल हेर्ने, सुत्ने, खाने, खेल्ने मात्रै गऱ्यो भने त फेरि पछि स्कुल गएर पढ्न त गाह्रो हुन्छ नि, फेरि पढाइमा फर्किन त निकै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, बिर्सिन्छ। त्यही भएर हामीले बिदाको यो समयलाई सदुपयोग गरेर केही सिक्न पनि सक्छौँ। अब तिमीले क्राफ्ट वर्कहरू गर्न सक्छौ, अनि नयाँ नयाँ बुकहरू पढ्न सक्छौ, जस्तै संस्कारका कुराहरू, संस्कृतका श्लोकहरू घोक्न सक्छौ, त्यस्तो गर्न सकिन्छ नि। मोबाइल मात्रै हेऱ्यो भने त दिमाग त खत्तम हुन्छ नि छोरो। म एक दुईवटा नयाँ नयाँ किताबहरू लिएर आइदिन्छु, त्यो किताबहरू पढ ल।
अँ, बिदामा नि को पढेर बस्छ र?
पढाइ भनेको किताबको त्यो स्कुलको किताब मात्रै पढ्ने होइन कि छोरी, अरू कुराहरू पनि सिक्न सकिन्छ। जस्तै तिमीले क्राफ्ट वर्कहरू गर्न सक्छौ, संस्कृतका श्लोकहरू पढ्न सक्छौ, अरू कुराहरू पनि पढाइ हुन्छ नि त, जसले हाम्रो दिमागलाई चाहिँ एकदम सक्रिय बनाइराख्छ, पढ्न बिर्सिन दिँदैन, हामी एक्टिभ भइराख्छौँ। अनि तिमी यसरी नपढिकन अल्छी गरेर बस्यौ भने त झन् पछि धेरै अल्छी हुन्छौ, लेजी हुन्छौ, पढ्न झ्याउ लाग्छ। अब झन् 5 क्लासमा गएपछि त मजाले पढ्नु पऱ्यो, होइन र?
त्यसो भए मैले के गर्नु त मम्मी?
त्यस्तै दैनिक कार्यतालिका बनाउन सक्छौ कि त्यसमा चाहिँ तिमीले खेलौनाहरू बनाउने समय, क्राफ्ट वर्क गर्ने समय छुट्याऊ, बिहानदेखि हुन्छ नि तिम्रो डेली वर्कहरू गर्ने समय, कथाको किताबहरू पढ्ने समय, होइन? अनि त्यसपछि घुम्न जाने समय पनि राख, मोबाइल हेर्ने समय पनि राख एकछिन, होइन? त्यो समयहरू सबै राखेर यो बिदामा तिमीले के के गर्ने भन्ने कुरा एउटा आफ्नै कार्यतालिका बनाऊ, दैनिक कार्यतालिका, होइन? अनि त्यही अनुसारले तिमीले काम गर्यौ भने तिमी अनुशासित हुन्छौ, तिम्रो माइन्ड एक्टिभ भइरहेको छ, अनि तिमीलाई सबभन्दा राम्रो त तिमीले समय व्यवस्थापन गर्न सिक्छौ।
कस्तो राम्रो कुरा सिकायो के तिमीले छोरीलाई। कार्यतालिका बनाउँदाखेरि चाहिँ अलिक बोर नहुने, बोझ नहुने तरिकाले बनाउनु पर्छ है त।
हो, त्यो त बोझ हुने तरिकाले त बनाउने होइन नि त, किनभने उसले आफै बनाउने हो। तर यसले चाहिँ समय व्यवस्थापन गर्न अनि अनुशासनमा रहन, भोलि फेरि किताबहरू पढ्न पऱ्यो भने झ्याउ नलाग्न चाहिँ एकदम सहयोग पुग्छ जस्तो लाग्छ।
मलाई चाहिँ एकदम चित्त बुझ्यो है तिम्रो कुरा। बरु छोरीलाई चाहिँ कस्तो लागेको नि?
कुरा त ठिकै हो, तर म आफ्नो रुटिन चाहिँ म आफै बनाउँछु।
हामीले खोजेको नि त्यही त हो नि, आफ्नो काम र आफ्नो जिम्मेवारी आफै बनाउने, आफै गर्ने।
हिजो मलाई कति भन्नुभएको थियो, के के गर, मोबाइल मात्रै हेरेर नबस। त्यही भएर आज मैले हजुरहरूले ल्याइदिएको कपी, कलम र कागजहरूको सदुपयोग गरेर राम्रो राम्रो घरमा सजावट हुन सक्ने चिजहरू बनाएको छु। यो मैले बनाएको चाहिँ एउटा बुके हो। यिनीहरू चाहिँ फुलहरू हुन्। मैले चाहिँ यो एकदम राम्रो बनाएर गराएको हो। यहाँ दुईटा फुल पनि चिप्काएको छु। राम्रो लाग्छ मलाई। हजुरलाई कस्तो लाग्छ? मैले यति बनाएको छु। म राम्रो लाग्यो भने भनिदिनुहोस्।